अगाडि हेर्दै गर्नु होला कस्तो रहनेछ आजको भ्लग।
गर्ने भनेको क्या दाइ, त्यो धेरै परेकोमा झ्याम्मै सुत्दौँ भनेको क्या यस्तो। भरे फेरि दाइ पछाडि कुदाउने, भाउजूले फेरि दाइलाई यस्तो यस्तो गर्नु भने छैन।
मेरो भाइले चाहिँ तिनजना लोड गरिराखेको छ। ल हेलो, ल।
के गर्नु दाइ, यस्तै भयो। अब कहिले समय नमिल्ने, कहिले हिउँ नमिल्ने, यस्तै रहेछ।
हस्तान्तरण गर्न चाहन्छु। हस्तान्तरण के अरे सिकाउनु न हस्तान्तरण।
ठिक छ,
ठिक छ। के छ हजुर?
नमस्ते अनि गुड मर्निङ सेवारो मेरो प्रिय मित्रहरू, आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण मेरो इष्टमित्र साथीभाइहरूलाई नमस्ते अनि सेवारो। म चाहिँ दीपक लिम्बू। के छ तपाईँहरूको हाल खबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यसो भन्दै आज हामी चाहिँ जाँदैछौँ तिनजुरे हिउँ खेल्नलाई। बुढाबुढी भाइ बहिनीहरू मिलेर बिहानै अहिले लगभग 5 बज्यो। यहाँ हामी चाहिँ पेट्रोल हालेर रेडी भएर पर्खिबसेको छौँ वेटिङमा। हेरौँ के कस्तो हुन्छ। म चाहिँ फर्स्टचोटि हिउँतिर होइन ड्राइभ गर्दैछु, हेरौँ कस्तो हुन्छ है। तपाईँहरूलाई ठाउँ ठाउँको भिडियो देखाउने नै छु, हेरौँ। जाडो जाडो छ, कस्तो हुन्छ। यहाँ पेट्रोल फुल हालेर चाहिँ हामी बसिराखेको, भाइहरूलाई वेटिङ गरेर। अब आउँदै होला सायद। ल भाइहरू पनि आइपुग्यो। यहाँ पेट्रोल हाल्दैछु साथीहरू। हेलो अब ल अब हामी चाहिँ लाग्यौँ है गाइजहरू यहाँबाट।
साथीहरू अगाडि हेर्दै गर्नु होला कस्तो रहनेछ आजको भ्लग। मलाई त बोल्नै आएको छैन है फेरि, कस्तो भने।
कस्तो छ बुढी? ठिक छ? हिउँ खेल्नु जाने हो?
देख्नु न, देख्नु न।
देखो न,
तपाईँ त के अरे पर्फेक्ट भइसक्नु भएछ।
किन?
मलाई त बोल्नु नै उयो अप्ठ्यारो लाग्छ।
होइन ल। बुढीको पनि इच्छा पुरा गरिदिनु पर्यो गाइजहरू। हामी हुँदै हिले जानेछौँ। आज यहाँ सल्लाहगारीमा ट्र्याक्क चिया खानु बसिराखेको। अब हेरौँ के कस्तो हुन्छ बिहान बिहानै शुभ बिहानीमा है। कुकुरहरू पुरा जिस्किराखेको छ। हामी चाहिँ अब चिया खाएर ट्याक्क उकालो लाग्ने हो। यस्तै छ।
चिया दिनु?
दिनुभयो।
ए।
चिया ए यता धनकुटा। अब यहाँबाट चाहिँ हामी चिया नास्ता गरेर लाग्नु लाग्यौँ। यहाँ देउरालीमा आइराखेको छौँ खाना खानुलाई, तर खाना चाहिँ पाइँदैन रहेछ, अर्डर गर्नुपर्ने रहेछ होइन। अब के गर्ने, 1 घन्टा लाग्छ अरे। हामी अझै धरान फर्किने भएको कारणले खाना चाहिँ नखाने, अब खाजा खाने योजना गरेको छौँ। अब यहाँदेखि चाहिँ तिनजुरे खासै टाढो छैन, अब हिउँ खेलेर ट्याक्क घर फर्किने हो, के गर्नु, हिउँ खेल्नु आएको धरानबाट।
लप्टिनु होला हौ, भरे फेरि अरूले मरिन्छ त।
के गरे तिमीहरू? हिउँ खेल्नु हो? अब भरे हुन्छ।
जाँदाखेरि चाहिँ रात पर्छ पो त फेरि ठुलो।
हिउँमा बेलाङ बेलाङ लडाइदिनुपर्छ है।
म त यसो गर्ने भनेको क्या दाइ, त्यो धेरै परेकोमा झ्याम्मै सुत्नु भनेको क्या यसरी। टाउको ढुङ्गामा ठोका।
अलिअलि चाहिँ होला, त्यसरी त।
यस्तो त्यो नेपालतिर खासै त्यस्तो पर्दैन।
अलिअलि भए पनि भयो मलाई। अस्ति तपाईँहरू
कोरियातिर कता कता पर्दछ यति लामो लामो क्या।
भएको त राम्रो, मेरो लागि त राम्रो।
झ्याम्मै हाम फाल्नु भनेको म चाहिँ।
ल है त भरे अब हाम फाल्ने को को। अस्ति राजा भाइ अनि यस्तो सुतिराखेको थियो त अनि।
त्यतिकोमा भयो भने खेलेर आउनु पायो।
हो, योभन्दा बाक्लो चाहिँ मलाई मन परिरहेछ क्या त्यहीँ सुत्नुको लागि।
उतातिर सादा ए भाइ तानु।
उदाइ आउनुहुन्छ।
देउरालीको खाजा भातको सट्टा यही खानु है अब।
पहिलो खाजा चाहिँ यो घाम लागेपछि।
घाम लाग्यो। कस्तो छ?
दाइ, मेरो फोन दिनु न।
ठिक छ? अहिले चाहिँ हामी खाजासाजा खाएर लाग्यौँ तिनजुरेतिर।
लु भयो, भरे राम्रोसँग आँखाले देख्दैन त, हामी जे खेल्नु गएको त्यो चिज देख्दैन आँखाले।
भरे जाँदा चाहिँ।
हुँदैन।
मिल्दैन, म चाहिँ म डर लाग्छ नि त।
ए आफू मात्रै हो।
भरे फेरि दाइ पछाडि कुदाउने, भाउजूले फेरि दाइलाई यस्तो यस्तो गर्नु भने छैन।
ल ल ल, हात समातेर पो कुदाउनु लाग्छ फेरि। ल खाजासाजा खाएर अब हामी चाहिँ लाग्यौँ हाम्रो गन्तव्यतिर। साथीहरू अब यस्तै छ हाम्रो यहाँनिर। यो चाहिँ देउराली हो है, बब्बाल छ जाडो मान्नको।
अघि हाम्रो क्या उकालोमा क्या स्कुटी क्या नि 16 पुगेको क्या।
तान्दैन हो।
न त्यही र त नि।
मलाई पनि शङ्का लाग्दै थियो।
तान्दैन के।
मलाई शङ्का लाग्दै थियो।
ल।
यहाँदेखि पनि यस्तै ढुङ्गै ढुङ्गा छ परतिर पनि।
गएको है।
ल।
अबे चिप्लिन्छ नि, म त सक्दिनँ जानु।
दामी अरू न यता।
चिप्लेर लडिन्छ म त। आउनु बाबा म।
कभी जो बादल बरसे मैं देखूं तेरे। Oh my God. दामी भिड देखेँ मैले यहाँ।
कहाँ पाउँछ त हौ?
अब त सुई सुई गइन्छ भरे।
चिप्लेर लडिन्छ होला हौ हामी त जुत्ताहरू। अबे त्यहाँ गएर रिङ्गटै चल्छ। जाऊ जाऊ। ओइ यस्तो रहेछ बाटो बसेर खिचेको छ क्या। आमामा मान्छे हेर्नु न माथि।
चस्मा पनि।
यहाँ चाहिँ हामी तिनजुरे आइपुगेको छौँ हिँड्दै हिँड्दै। गाइजहरू, हाम्रो नेपालको यस्तो यस्तो ठाउँ छ कि हेर्दा रोमान्टिक। यहाँ चाहिँ तपाईँको चैत वैशाखमा पुरै दामी लालीगुराँस फुलेको हुन्छ है। अब यहाँ माथि चाहिँ पाथिभरा देवी मन्दिरको मन्दिर पनि छ। अनि यहाँनिर पुरा यसरी मान्छेहरू आउने गर्छन्, घुम्ने गर्छन्। खतरा छ। यहाँ चाहिँ मल निकाल्दै रहेछ है। सुँगुरको मल हो कि के को मल हो या गाई बस्तुको मल रहेछ। यहाँ अटोहरू पनि आउने गर्दो रहेछ होइन। पुरै यस्तो यस्तो छ। जस घुम्नुलाई दामी छ।
हाउडे। ओ, उसको नाम हाउडे बस्यो है, पर्खिन्छ भनेर।
गाडीहरू प्रशस्तै छ। यो चाहिँ तिनजुरे भन्छ है। तिनजुरे चाहिँ यहाँ माथि जान्छ मन्दिरहरू। यहाँ माथि हामी चाहिँ तर हिउँ खेल्न हिँडेको। यहाँ परतिर फेदी भन्ने ठाउँ छ, त्यहाँसम्म हिउँहरू परिराखेको छ। त्यही हिउँमा हिँड्दै हिँड्दै हिँड्दैछौँ। के गर्नु, बाटो अप्ठ्यारो छ। अनि त्यही भएर दामी छ ठाउँ चाहिँ। हिँड न हिँड। हेलो गाइड्सहरू, अब हामी चाहिँ हिँड्दैछौँ यहाँनिर। पुरा गाडी कुद्नु सक्दैन, लानु त सकिन्छ तर अब अप्ठ्यारो हुन्छ भरे के हो कसो हो होइन। दाइको गाडी ल्याएको, लिएर आउँछ उसले, खेप गर्छ कि बा। अनि यहाँ चाहिँ हामी अब हिउँ खेल्नलाई जाँदैछौँ हिँड्दै हिँड्दै।
पर देखेको त्यो बाटो उता।
कहाँ? ऊ त्यो होइन, त्यसको यतादेखि तल।
खै र त्यो डाँडा।
अब यस्तो छ दामी। अनि बाजेले चाहिँ चित्र बुन्नुलाई पुरा, यो चाहिँ मालिङ्गो भन्छ यसलाई, मालिङ्गो खिप्दै हुनुहुन्छ होइन बाजे? यो चित्र बुन्नु हो? ए ल ठिक छ। अब गाउँतिर चाहिँ यस्तै हुन्छ, मालिङ्गोहरू काटेर चित्र बनाउने अनि यसरी गोठहरू बनाउने, अनि तपाईँको बाख्रा गाई गोठहरू माथि माथि लेकतिर यसरी गर्ने गर्छ। अनि गाउँतिर चाहिँ यसरी दाउराहरू थाक लगाएर राख्छ। यो चाहिँ किन राखेको भन्नुहुन्छ भने बर्खामा पानी पर्छ त्यतिखेर जल्दैन, त्यो भएको कारणले यसरी उरुङ लगाएर राख्ने गरिन्छ होइन। हिउँदोभरि यो दाउरा चाहिँ ओसार्ने गर्छ है। अनि यस्तै छ आजको दिन चाहिँ बबाल भइरहेछ। धरानमा बसेर बोसो लाग्यो लाग्यो भन्थ्यो, एक्सर्साइज पुगेन, त्यही भएर। ए मेरो भाइले चाहिँ तिनजना लोड गरिराखेको छ। ल हेलो, ल ल यसरी जाँदैछ, हामी चाहिँ हिँड्दैछौँ। अब हामी चाहिँ कहाँनिर हिउँ परेको छ भन्नुहुन्छ भने यता यहाँदेखि कुनामा हो होइन, त्यहाँसम्म चाहिँ हिँड्दै जाने हो। यस्तै छ। उतापट्टि हौ, अझै पर खतरा त मालगाडी हिँडिराखेको छ। घलडाङ र गुडुङ। यहाँ चढेर जाने, यहाँ चढ्दा हुन्थ्यो त हौ। बबाल छ भाइ, कस्तो छ हौ? बबाल छ नि। कस्तो लाग्यो, रमाइलो लाग्यो कि? ल अघि जाडो भयो जाडो भयो भन्थे, यसरी हिँड्दा त गर्मी भएर यहाँ ज्याकेट पनि खोलेर यो पनि पो बोक भन्दैछ। कस्तो छ यार। तेरिका झन् सदाउनुलाई ल्याएको यस्तो गाउँतिर उकालो ओह्रालो हिँडाउनुलाई भारी बोकाउँदैछ आफ्नो लुगाको पनि यहाँ। अब यस्तै छ। त्यहाँ हेर्नु यस्तो अप्ठ्यारो बाटो, गन्डाङ र गुडुङ। मेरो बुढीको 2-3 वर्षको रहर हिउँ खेल्ने। पहिले पहिले त है तिनजुरेमा दह्रो हिउँ पर्थ्यो अरे, अहिले पर्नु छोडिसकेछ। त्यही भएर तिनजुरेदेखि अलिकति परतिर फेदी भन्ने ठाउँ छ। यस्तो डेन्जर बाटो छ हेर्नु, जस रमाइलो भइराखेको छ। धरान चाहिँ कति बजी फर्किने हो थाहा छैन गाइजहरू। ल यो पनि ताप्लेजुङदेखि आएको गाडी पुरा यस्तो अप्ठ्यारो छ हेर्नु, हेर्नु यस्तो दुःखले गाडी कुदिराखेको छ। ल ल ल ल ल ल हेर्नु यस्तोमा कसरी गाडी कुदाउँछ हौ। लगभग 1 घन्टा लाग्छ पुग्न हिउँ गाडीमा, लाग्दैन? कस्तो छ भाइ?
ए दामी।
बबाल होइन? ल ठिक छ। यहाँ हाम्रो चेलीहरू अगाडि, मेरो कान्छी बहिनी अनि यसको साथी। कस्तो छ, कुद्नु थालेको? हिउँमा त डाइभ हान्ने अरे आज। गाइजहरू आज चाहिँ खतम भयो, किन भन्नुहुन्छ भने होइन चाहिँ छैन रहेछ हिउँ खेल्न लगाएको। मेरो बहिनी, मेरो बहिनीको साथी अनि मेरो बुढी, तर हिउँै छैन रहेछ। अब यिनीहरूको कस्तो हुन्छ हिउँको। अघि त बाक्लो बाक्लो छ भन्दै थियो त दिदीले, तर छैन रहेछ, के गर्नु अब। ल साथीहरू, त्यो पुरानो भिडियो हेरेर चाहिँ तपाईँहरू कहिले पनि नआउनु होला हिउँ परेको छ भनेर, यो बेकार रहेछ होइन। आज त हामी वास्स पऱ्यौँ भिडियोमा पुरा फेदी भनेर होइन, हिउँ परेको भनेर पुरा भिडियो हालिराखेको छ, तर यहाँ आउँदा हेर्नुहोस् छैन। र एउटा कुरो, तपाईँहरू भिडियो अपलोड गर्ने साथीहरू जो जो हुनुहुन्छ मित्रहरू, उहाँहरूले पनि यस्तो भ्रम नफैलाइदिनु होला, किनभने आज हामी राति 4 बजे धरानबाट हिँडेको हिउँ खेल्नलाई रहेछ। हेर अब यस्तो यति धेरै खर्च गरेर आइयो हिउँ खेल्नु भनेर, तर आज छैन। त्यो नभएपछि चाहिँ अलिकति गाह्रो हुन्छ, त छैन। अब के गर्ने अब, ऊ त्यहाँ एक दुईवटा उयो रहेछ, त्यो पक्रिन्छ, खेल्छ, जान्छ। अब यहाँनिर म सोध्छु, आऊ न, आऊ आऊ न हौ, त्यहाँ हिउँ छ त, त्यहाँ खेल न हिउँ, हिउँ खेल, हिउँ खेल।
दाइ, दिपक दाइको पनि भ्लगमा देखाइदिनु न। लिङ्गेश्वरको गरिदिएको नि एकछिन दाइको भ्लगमा।
ल के छ, फर्किने कि तलसम्म जाने?
त्यहाँ छ नि, त्यहीँ जाउँ न।
अनि सर्टकट हिँडौँ न त अनि।
सर्टकट कहाँ छ बाटो?
यहाँ देखेन?
ए हो रहेछ। ए कान्छी यता।
कहाँ हौ सर्टकट चाहिँ?
यो यो यो।
कहाँ घारी घारी छ त?
के को यहाँ? ऊ तल हिउँ रहेछ क्या, त्यहाँ हेर गाडी। अहिलेको भिडियो हाल्नेलाई के भन्छ बुनु?
त्यसलाई लिङ्गेश्वरको ट्रेन
कुन भर्खर हामी हिँडेकोलाई यसो खोप्थ्यो होला। यो त लिङ्गेश्वर हो नि, यता यता पछाडिबाट खिच्नु न।
के अरे यो भिडियो? यस्तो हिँडाइ मचायो आज। घर चाहिँ कतिखेर पुग्ने हो? यहाँ आउँदा पुरा आइसै आइस थियो यार, अहिले त यस्तो के गर्ने, खुट्टा चाहिँ ओभर दुख्ने भयो।
के गर्नु दाइ, यस्तै भयो। अब कहिले समय नमिल्ने, कहिले हिउँ नमिल्ने, यस्तै रहेछ।
मैले के आश गरेको थिएँ भने अस्ति 2 दिन डढो चिसो लाग्यो नि त, म त ड्याम्मै छ यति हुन्छ होला भनेर आश गरेर आएको, नभए त आउँदिनँ थिएँ म, साँच्ची हो। यस्तो दुःख हुन्छ भनेर यार।
अघि चाहिँ ए कसैलाई पुगेन, अहिले चाहिँ यहाँ बढी भएर सब मलाई हो।
अघि चाहिँ कसैलाई पुगेन, 2-3 दिन थलो पर्ने होला नि है। मलाई पनि यस्तो भारी बोकाए गाइजहरू, मान्छे नचिन्ने त। राति 4 बजी उठेर हिँडेको धरानबाट, चिसो न चिसो भएर धरानतिर। यता त गर्मी पो रहेछ हौ। अब गर्मी छ भनेर यत्रो गम्म ओढेको छ भन्नु होला। यो चाहिँ भारी बोक्न अल्छी लागेर अब जिउलाई बोकाउनु पर्यो नि। यो सबै अब अहिले बोकाइदिइहाल्यो गृहमन्त्रीहरूले, मन्त्रीले के गर्ने, त्यही भएर यसरी त्यति पक्रेर चित्त बुझाउनु। हिउँ भेट्यो? ल हिउँ भेट्यो अलिकति भयो नि। डाइभ हान, डाइभ डाइभ, यहाँ डाइभ हान्नु न, यहाँ डाइभ हान्ने रे गाइजहरू।
यो फुर्र गर्नु न भाउजू।
फुर्र फुर्र उडाउ त हिउँ। ऊ यहाँ पनि रहेछ हौ। ल है गाइजहरू, हामी धरानबाट हिउँ प्रशस्तै छ भनेर आएको होइन। यहाँ मेरो बुढी साह्रो रहर गरेर, तर के गर्नु हिउँै रहेन रहेछ हौ। ल ल ल ल यहाँ डाइभ हान्न। ल अब चाहिँ गाइजहरू तपाईँहरू भ्रममा नपर्नु होला होइन। हिउँ चाहिँ यहीँ मात्र रहेछ, त्यो पनि यति थोरै। पुरा फेदीमा परेको छ भनेर पुरा देखाएर फेक फेक भिडियोहरू लोड गरिराखेको थियो, त्यही भएर यहाँ हामी आएको। अहिले छैन, बिजोग भयो यार। ल डाइभ हान्नु, डाइभ।
कति खेल्नु हिउँ रहेछ है रहनु चाहिँ।
ल यति भए पनि खुसी मान्छु भनेको होइन, खुसी लाग्यो कि लागेन?
अब चाहिँ मान्नु नि फेरि।
त्यही त, खुसी मान है त्यो। ल हिउँ खेल्न आएको अरे धरानबाट, आज यस्तो अवस्था छ हिउँको चाहिँ। फेक फेक भिडियो बनाएर राखिदिएर मान्छेहरूले त्यो भिडियो हेरेर आएको, अहिले बिजोग यस्तो अवस्था छ। के गर्ने, आइहाल्यो, यतिमै चित्त बुझाउनु पर्यो नि अब।
हस्तान्तरण गर्न चाहन्छु। हस्तान्तरण के अरे सिकाउनु न, हस्तान्तरण जिब्रै पल्टेन क्या। गाइस सुन्नेले मिलाएर सुनिदिनु होला, धन्यवाद।
जाउँ जाउँ। ओह भाइ, तिम्रो उयोहरू लगाउनु।
गाइस सक्यो हाम्रो हिउँ खेलाएर।
ल भएन, चल्दिउँ न। ल साथीहरू, हामी चाहिँ अब हिउँ खेलेर घरतिर लाग्दैछौँ। गाडी चाहिँ धेरै पर छ होइन, हिँड्नुपर्ने छ यहाँ उकालो। कस्तो लाग्यो हिउँ खेल्नु पाउँदा?
दामी।
दामी लाग्यो? चित्त बुझ्यो?
बहुत बुझ्यो, बहुत बहुत।
भाइलाई दामी। यहाँ पर तिनजना चाहिँ अड्केको अड्केको यार, अझै चित्तै बुझेन रहेछ यार।
अब हेर न, चराहरू त हिउँ खेल्दैछ। अनि साथीहरू त ट्र्याक्टरमै। ट्र्याक्टरमा जाने? ल, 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 ल। यता कताबाट चढ्यो?
उताबाट, साइडबाट, साइडबाट। दादा, यता आउनु।
लडाउँछ है।
भयो।
ल, जाउँ है। यस्तो नि त मान्छे बिजोग त हुँदैन हौ। मरिने रहेछ यार। डर पक्र है, तल निक्लिएर लग्नु फेरि। ल, गाइजहरू, यस्तो बिजोग। ठिक छ, ठिक छ। के छ हजुर?
सरर मोटर गाडीमा कान्छी बजारमा। चिसो छ बाबा। यमराजको भाइ आयो, यमराजको भाइ। हवाई भन्छ, यमराजको भाइ, यमराज। यमराजको भाइ, यमराज। बाटो।
मान्छेहरू हेर्नुहोस्, भेडेटारमा यस्तो। हामी चाहिँ तिनजुरेमा हिउँ खेलेर आइसकेको। अहिले चाहिँ भेडेटारमा छौँ। पुरा कुहिरो लागेर यस्तो भएको छ अवस्था है। ल, हामी चाहिँ फर्किसक्यौँ तिनजुरे हिउँ खेलिवरी। अघि त बिहानै थियो, अब अहिले पनि बेलुका भइसक्नु लाग्यो। यस्तै छ है। हेलो साथीहरू, हामी चाहिँ आज भर्खरै तिनजुरे फेदी भन्ने ठाउँमा पुगेर आइपुग्यौँ। दिनभरि कुद्दा कुद्दा हैरान भयो अनि भर्खर आइपुग्यौँ। अब के कस्तो भयो हाम्रो भिडियो तपाईँहरूले हेरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने कमेन्ट, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। त्यसो भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई चाहिँ बाई बाई है त सम्पूर्ण मेरो प्रिय मित्रहरूलाई। ओके।